जाउँ ला। पछि धेरै पछाडि आयो यो आइडिया त। 60 डेजसम्म त म यहीमा देखाइरहेको थिएँ।
Say slow.
Hello guys, welcome back to my another brand new vlog. Guys, आज त भ्लगको 60 डेज गाइज, 60 डेज। मैले त सोचेको पनि थिइनँ गाइज, यसरी 60 डेजसम्म मेरो कन्टिन्यू भ्लग जान्छ भनेर होइन। तर मलाई त्यो जुन फर्स्ट डेको 10 डेज मैले च्यालेन्ज राखेको थिएँ नि, त्यो त बा म कहिले पनि बिर्सिन सक्दिनँ गाइज। यति अप्ठ्यारो थियो, यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, हुँदा हुँदै म त 60 डेजमा पुगिसकेँ। अब त यस्तो इजी हुन्छ गाइज, जस्ट यति नै टाइमले पुगिहाल्छ। त्यतिखेर त मलाई बाफ्रे यस्तो टेन्सन भएको थियो गाइज। अनि मैले यो भिडियो चाहिँ अहिले यो भिडियो बनाइरहेको छु नि, जुन भिडियो, यो भिडियो चाहिँ मैले सिनेमेट्रिकबाट बनाइरहेको छु होइन। सिनेमेट्रिकबाट यो 60 डेजको दिन चाहिँ मैले आज सिनेमेट्रिकबाट भिडियो बनाएको। कस्तो क्वालिटी कस्तो आएको छ कमेन्ट गरिदिनुहोस् होइन। र आजको 60 डेजमा चाहिँ अलिकति स्पेसल केही गर्ने भनेर प्लान हुन्छ होइन। तर अब अहिले चाहिँ म सुरुमै भ्लगको सुरुमै चाहिँ भन्न सक्दिनँ, भरे के हुन्छ हुन्छ र हुन सक्दैन। सो गाइज, तपाईँहरूले भ्लगलाई चाहिँ एकदमै इन्डिङसम्म हेरिदिनुहोस्। 60 डेजसम्म मलाई हेरिदिइरहनु भएको छ कन्टिन्यू जतिजनाले, उहाँहरूलाई एकदमै thank you so much. अनि मैले आज एउटा न्युज पनि सुनेको छु, मेरो सानो भाइ बहिनीले भनेको, हाम्रो घर छेउमा एउटा भाइ छ, तपाईँको भिडियो सबै एक दिन पनि नछोडेर त्यसले हेर्छ, एभ्री डे एभ्री डे खाना खाँदाखेरि मोबाइल अगाडि राख्छ र सधैँ तपाईँको भिडियो हेर्छ, सधैँ, अरू केही हेर्दैन, जस्ट हजुरको भिडियो हेर्छ भनेर एकजना भाइले मलाई आज भन्नुभएको थियो होइन। मलाई कस्तो खुसी फिल भयो। भाइलाई एकदमै thank you. अब भाइको नाम चाहिँ के हो होला थाहा छैन होइन, यतातिर कतातिरको भाइ हो त्यो भाइ। भाइलाई एकदम एकदम thank you so much भाइ। कमेन्ट चाहिँ तिमी कहिले गर्दैन, तिमी कमेन्ट गर, म तिमीलाई अवार्ड दिन्छु, बुझ्यौ नि, तिमीलाई अवार्ड दिन्छु। उसले भन्दै थियो अरे आज यो दिन हो, आज यो दिन भयो, उहाँहरूको सबै सबै हेर्छ अरे गाइज होइन, मैले सुनेको। र गाइज भिडियोलाई एकदमै इन्डिङसम्म हेरिदिनुहोस्, केही त स्पेसल हुन्छ कि बा है। गाइज होइन, मिकीले खाना नखाएको हिजो बिहानदेखि, अस्तिको दिन बिहानदेखि केही दिँदा पनि खाएको छैन। आज त मैले उसलाई खिर पकाइदिएको छु, खिर लिएर जाँदैछु, खिरमा रोटी हालेर दिन्छु। खिर त खान्छ कि होइन, अब के गर्छ थाहा छैन। तल जानुपर्छ, मुख यसो गरेर बस्छ, केही नै खाँदैन। खिर बनाइदिएको छु, खिर त 100% खान्छ, मलाई थाहा छ। सो गाइज हेरौँ रियाक्सन कस्तो के हुन्छ है। यो चाहिँ मिकीको खिर होइन, थोरै पानी हालेको छु, अनि माथिबाट फेरि चिसो दुध, उसलाई एकदम चिसो चिसो मनपर्छ नि। अनि रोटी छ र अनि रोटी अलिकति राइस पनि हालिदिएको छु, धेरै बनाउनु अब खिरै मात्रै त कहाँ सक्नु होइन। अब त्यहाँ बसिराखेको छ, मिठो मिठो मात्रै खाने, नमिठो नखाने, एकदमै भेज। ल खिर लिएर आएको छु, खिर खाऊ ल, ल ओके ल्याऊ त। खाना मासुसँग त नखाने नि त, पुराको पुरा पोखिदिने। ल खिर लिएर आएको छु, अनि लान्छु बाहिर घुमाउन। खाऊ त, खिर हो, खाऊ त खाऊ। मिकी अब भेज खाऊ न। ओइ मिकी खा, मिकी ल। ए पोकिन्छ पोकिन्छ मिकी पोकिन्छ, खा न यार मिकी, यसै गर्छस् किन? खिर ल्याउँदा पनि खाँदैनस्, के भयो हौ? मिकी आइरहेछ बारी घुम्न, घाँस खान, पट्टी गर्न, तर पट्टी गरेको छैन मिकी। मिकीले त घाँसले पेट भरिदिनु भयो फेरि। आधी घन्टा भइसक्यो यार खाएको यसले। यो खाएपछि यस्तो भोमिट गर्छ नि, अनि यसलाई बल्ल ठिक हुन्छ। फाइनली मिकीले खाँदैछ खिर, खिर खाँदैछ गाइज फाइनली। गाइज होइन, मिकीलाई त एकदम डेन्जर पायस भएको रहेछ होइन। मलाई बारीको एकदम इन्डिङसम्म पुर्यायो, तैपनि उसले पट्टी गर्न सकेन। त्यस्तो उसलाई पेटमा त्यस्तो गाह्रो भएर अहिले 48 भइसक्यो, 48 घन्टा भइसक्यो यसले पट्टी नगरेको। यस्तो पेट दुखिरहेको होला, त्यसले गर्दा खान मन छैन होला होइन। तर खिर त यसले लगभग अलमोस्ट खाइदियो नै, अब टेन्सन छैन होइन। गाइज होइन, 25 मार्क्सको क्वेसन हो यो, फुल मार्क्स 25 हो, तर क्वेसन त ज्यादै भएन र। अनि एउटा कुरा यो लास्टको हेर्नु त, write a short essay on effect of social media on children, at least 150 word, अनि मार्क्स चाहिँ 2। यो त अलिक गाह्रै भएन र। गाइज यो भित्ताको यो म्याटले चाहिँ होइन हाम्रो रुमको अलिअलि भएको सो पनि उडाइदियो क्या। सो यसलाई चाहिँ अब के गर्ने, यो भित्तासँग म्याचिङ कुनै कपडाले छोपिदिने कि यहाँबाट हटाउने कि, हामी यही सोच्दैछौँ। अब यसलाई के गर्ने भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु फुल्ली। गाइज यस्तो देख्यो होइन, अलिकति राम्रै देख्यो पहिलाभन्दा। ऊ त कुनामा अलिकति मिलेको छैन, अरूतिर पर्फेक्ट। यति भएपछि भइहाल्यो। अब थोरै रुमको सो आयो, अलमोस्ट राम्रो देखिएको छ। अब यहाँ बसेर भिडियो बनाउँदा पनि राम्रै आउने रहेछ है। हेलो गाइज भन्न एकदम राम्रो देखिरहेको छ होइन ब्याकग्राउन्ड। यति आइडिया किन पहिला आएन क्या मलाई, यस्तै हुन्छ।
जब पछि धेरै पछाडि आयो यो आइडिया त, 60 डेजसम्म त म यहीमा देखाइरहेको थिएँ, मतलब यो कभर बेगर। अहिले त अलिकति राम्रो देखिरहेछ नि। अब यहाँ बसेर म सर्ट्स पनि बनाउँछु, रिल्स पनि बनाउँछु, सब कुछ। गाइज हेर्नुहोस्, यस्तो लाइफ हाम्रो पनि थियो कुनै दिन। हामी पनि स्कुलबाट आउँदाखेरि ट्याक्क आमाले खाजा रेडी गरिदिनु भएको हुन्थ्यो, यसरी नै सुती सुती खान्थ्यौँ। जब आमासँग हुन्जेलसम्म पढ्यौँ, त्यसपछि त बाहिर पढ्दाखेरि त अब कसले दिने होइन। आमासँग हुन्जेलसम्म चाहिँ म 2-3 कक्षा पढुन्जेलसम्म चाहिँ आमासँग थिएँ। त्यति बेर चाहिँ मेरो पनि लाइफ यस्तै हुन्थ्यो। आमाले खाजा बनाएर टक्क राखिदिनु भएको हुन्थ्यो, खाँदै सुत्दै टिभी हेर्दै अब के के छ होइन, यही लाइफ थियो मेरो पनि। बाबुले चाहिँ मलाई ट्याक्क त्यही दिनलाई सम्झाइदियो। गाइज होइन, यसरी भाँडा को थन्क्याउँछ क्या, हेर्नुहोस् त, यो अलिक पट्ट झर भन्दा यो झर्न अलिकति मात्रै बाँकी छ, झर भन्दा पट्ट झर माथि हेर्नुहोस्। ओरे बा, यतातिर के पाएको छ हेर्नु न। ओ रोटी बिचमा राखेको छ, सही। यहाँ चाहिँ पाएको होला छोले, चनाको छोले। लेडिजहरूलाई स्पेसली यो खाना बनाउनको सोख हुन्छ अनि दाल सब्जी अचार यता त्यता एकदमै बनाउन सोख हुन्छ होइन। तर मलाई यस्तो हुँदैन गाइज, मलाई यो बिग्रेको भाँडाकुँडा बनाउन मिलाउन एकदम मनपर्छ, ट्याक्क मिलाएर राख्न। अनि त्यस पछाडि अचार बनाउन मनपर्छ आलु काँक्राको, कफी बनाउन मनपर्छ, चिया बनाउन मनपर्छ, यति नै गाइज। योभन्दा बेसी दाल भात सब्जी आम्मामा यो त मबाट कहिल्यै हुँदैन यार, कहिले कहिले कति ट्राई गर्छु, ल आज त म यसरी गर्छु भनेर ट्राई गर्छु होइन, एक दिन गर्छु ल, एक दिन म्याक्सिमम्, 2 दिन हुन्छ, 3 दिनदेखि त के हुन्छ टाउको दुख्छ मलाई त। अनि हातहरू हेर्नुपर्छ उस्तै देखिन थाल्छ होइन, अनि बाफ्रे हुन्छु क्या। त्यही भएर गाइज होइन, मन पर्छ तर मन परेर पनि किन हो किन म त सक्दै सक्दिनँ। तर म यस्तो यस्तो भाँडाकुँडा चाहिँ हेर्न सक्दिनँ क्या गाइज, यस्तो चाहिँ मलाई एकदमै मन पर्दैन, यो चाहिँ म एकदम मिलाउँछु। अब बहिनीले त यस्तै थन्काइदिएर गयो होइन, तर म यसलाई चाहिँ मिलाउँछु, उसले गरेपछि पनि म हमेसा थन्काउँछु, मिलाउँछु सधैँ। गाइज अब यतिको मिलेपछि चाहिँ यता परदेखि आउँदा पनि अलिकति राम्रो लाग्छ होइन। यतिको भाँडाकुँडा चाहिँ मेरो लागि हुनै पऱ्यो क्या, यतिको चाहिँ मिल्नु पऱ्यो, मतलब हुनु परेको कुरा होइन, भएको सामानलाई चाहिँ मिलाएर राख्नु पऱ्यो क्या, यतिको त चाहियो नि। ग्याजेङ गुजुङ ग्याजेङ गुजुङ त कस्तो लाग्छ होइन। गाइज होइन, जतिजना भ्लगसँग रिलेटेड हुनुहुन्छ नि, मतलब भ्लग बनाउनुहुन्छ नि, अहिले भर्खर भन्दा पनि 4-5 घन्टा अगाडि होइन युट्युब लाइब्रेरीमा यस्तो दामी दामी गानाहरू चाहिँ आउट भएको छ गाइज, जानुहोस्, डाउनलोड गर्नुहोस्, युज गर्नुहोस् टोटल्ली। यस्तो खतरा खतरा सुपर, एकदमै सुपर सुपर गानाहरू आएको छ, जस्ट मैले हेरेँ होइन। सो गाइज जानुहोस्, डाउनलोड गर्नुहोस्। एक्जाम कस्तो भयो जिताङ? आराध्य, लुक एट मी। जिता, नियाङ, नियाङ लुकुर त मुख छोपेरै भन्दै एक्जाम कस्तो भयो? ऐ लाटो यार लाटो। Friends fighting. कस्तो भयो एक्जाम? भयो भयो, छोड्दै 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 छोड्दै। जिताङ त त पुरा प्रे गर्न थालिस् त हौ भगवान्लाई। ल ल ल, ऊ त जुत्ताको छेउ जुत्ता सुँग्न गइसकेपछि यार, ऊ यहाँ जुत्ता। ल पढ ल पढ, भोलि नेपाली चाहिँ एकदम राम्रो पढ्ने, सुमित्रा म्यामको बेइज्जत नहोस्। ओके, व्याकरणको कुन? गाइज फाइनल्ली बेड टाइम भयो। अहिले त 10 बज्न लाग्यो आज, किनभने बाबुको एक्जाम चल्दैछ नि त, त्यसले गर्दाखेरि बाबु पढिराखेको थियो अनि म सुतेको थिइनँ। अहिले जस्ट सुतो, जस्ट 10 बजी भयो, जस्ट यो सुतो। अब भोलि नेपालीको पेपर, अनि नेपाली अलिकति अप्ठ्यारै हुन्छ बच्चाहरूलाई, झन् साह्रो यो साहित्यिक च्याप्टरहरू रहेछ ज्यादा। अब त्यो त कुरै छोडिदिनु कस्तो हुन्छ भनेर होइन। साहित्यिक च्याप्टरहरूको डेटहरू याद गर्नु पऱ्यो, कथाहरू कुन कुन थियो, कविताहरू कुन कुन थियो, सबै याद गर्नुपर्छ नि त। सो धेरै नै गाह्रो भएर उसले बल्लले बल्लले, तर पनि अझै पनि कति क्वेसन एन्सर त नसकेर बिहानलाई छिट्टो उठेर पढ्छु भनेर राखेको छ होइन। अनि गाइज अब चाहिँ मेरो बेड टाइम हुन लागिसक्यो। आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त हमेसा भन्छु, गरिदिनुहोस् होइन। आजको भिडियोहरू पुरा पुरा सिनेमेटिकबाट मैले बनाएको छु पुरै, कुनै पनि एउटा पनि भिडियो चाहिँ मेरो नर्मल क्यामेराबाट छैन, सिनेमेटिकबाट बनाएको छु पुरै। अनि यसमा चाहिँ प्रब्लम के आउँदो रहेछ भने गाइज होइन, एडिटिङको टाइम हुन्छ नि जुन, त्यो एडिटिङको टाइममा लोडिङ हुन यस्तो टाइम लाग्दो रहेछ, यस्तो टाइम होइन। अनि ल्यापटप पनि मोबाइल पनि सबै ह्याङ यस्तो हुँदो रहेछ। आज पुरै मैले च्यालेन्जै गरेको थिएँ कि यो 60 भिडियो चाहिँ म पुरै सिनेमेटिकबाट बनाउँछु र एडिट पनि गर्छु भनेर होइन। तर गाइज एकदमै मलाई गाह्रो भयो, एकदमै गाह्रो भयो, कति टाइम लाग्यो एडिटिङ गर्नलाई। म लास्ट क्लिपमा छु अहिले र यो लास्ट क्लिप म रेकर्डिङ गर्दैछु।
यति गाह्रो भइरहेको थियो। अहिले त के भन्नु त, कुरै छोड्नु, लोडिङ नभएर बल्लले होल्ड गर्दा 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 एउटा क्लिपलाई 1 मिनट लाग्थ्यो लगभग, 1देखि 2 मिनट। यसो लामो क्लिप त जाँदै गएन त्यहाँनिर, त्यसलाई टुक्राउनु पऱ्यो होइन। अनि छोटो क्लिपहरू पनि एकदमै टाइम लाग्ने क्या, एकदमै। सो गाइज, आजको भिडियो मैले एकदम मिहिनेत गरेको छु। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, share, subscribe. Bye bye, good night. फेरि हामी भोलिको नयाँ भ्लगमा मिल्नेछौँ। बाई। आइज न जुम्ला। रिकी कहाँ गएको? ओए, सर्पले टोक्छ। त्यहाँतेरिका म कहाँ आउनु अब? आइज। यहाँभित्र मिक्की छ, कसैले पत्याउँछ? के खोजेको यसले? पट्टि आयो पट्टि। ल ल ल लौ नानी लौ, ला नि ला। तेरिका मिक्की, यत्रो जग्गा तेरै लागि छ, यत्रो जग्गा। यस्तो यस्तो यस्तोमा जान्छस् मलाई। ए तेरिका मिक्की, प्लिज प्लिज मिक्की।